पत्रकारिताको माध्यमबाट कलम चलाउँदै मेरो पदको सदुपयोग गर्दै प्रेस क्लबको गरिमा उच्च बनाउन हरदम प्रयत्नरत रहनेछु।
आजको यो नवनिर्वाचन समिति अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई मैले अघि सबैले बुझिसकेँ र सुनिसकेँ। त्यो एकमुष्ट रूपमा यहाँहरूले अबको शिव शताक्षीमा मात्रै नभएर सिङ्गो नेपाललाई नै एउटा परिचय दिने माध्यम बनाउनु हुनेछ भन्ने पूर्ण विश्वास राखेको छु। र म लगायत सम्पूर्ण यो टिम र सिङ्गो शिव शताक्षीको यो पहिचान र चिनारीलाई फेरि पनि अग्रसरता रहनेछ। धेरै धेरै धन्यवाद अनि शुभकामना।
विशुद्ध राजनीतिभन्दा धेरै टाढा रहेर लामो समयदेखि पत्रकारिता गरिरहेका छौँ। सताक्षी प्रेस क्लबमा बसेर काम गरिसकेपछि इमान्दारितापूर्वक काम गर्नु सबैले मिलेर त्यो टुरिस्ट जस्तो चाहिँ हुनु हुँदैन भन्ने मलाई लाग्छ। त्यसो गर्यो भने त्यो घर बनाइरहँदाखेरि हाम्रो एउटा इतिहास पनि रहन्छ। त्यो चाहिँ दिगान्तसम्म बाँचिरहने एउटा घर बनाइन्छ, एउटा त्यो संस्था त स्थापना भएको छ, तर संस्थाले एउटा राम्रो गतिलो घर पनि सतासी खबर पत्रिकाको रूपमा कार्य सञ्चालन गरिरहेको छ। त्यसैले भाडा तिर्नु पर्दैन, अलिकति अलिक सानो कोठामा गरेका हुन्थ्यो होइन, त्यो भन्ने मलाई लाग्छ। र सबै साथीहरू नयाँ जोस जाँगरका साथ तपाईँले प्राप्त गर्नुभएको जिम्मेवारीलाई वहन गरिदिनु हुन अनुरोध गर्दै।
जागरुकता चाहियो, इमान्दारिता चाहियो, टिमवर्क चाहियो। सबैभन्दा ठुलो कुरो चाहिँ टिमवर्क हुनुपर्छ। एउटाले अर्को कुरा गर्ने, अर्कोले अर्को कुरा गर्ने भयो भनेदेखि चाहिँ मान्छेले बाहिरबाट पैसा पठाउन पनि अलिकति अप्ठ्यारो मान्छन्। त्यसो भयो भनेदेखि शिव शताक्षीको आम जनता त छँदैछ, सबै हामीले पनि सेयर गर्ने नै छौँ। किनभनेदेखि माग्ने मान्छेलाई त हामीले 100 रुपियाँ 200 रुपियाँ दिनुपर्छ, प्रत्येक दिन दिनुपर्छ भने हामीले यत्रो राम्रो रचनात्मक काम गर्दाखेरि प्रेस क्लबको चाहिँ एउटा स्थायी घर बन्दै गर्दाखेरि तपाईँ हामी जति बुद्धि विवेक भएको सबै मान्छेले मलाई लाग्छ यसमा सहयोग गर्नु नै हुनेछ। त्योभन्दा पनि अघि मैले भने अन्तर्राष्ट्रियमा तपाईँहरूले सहयोग माग्नुभयो भने धेरै साथीहरूले काम गरिराख्नु भएको छ, धेरै यस्ता उद्धारका कार्यहरू डायमन्ड भाइले अघि पनि कुरा गर्दै हुनुहुन्थ्यो। एकजना मान्छेलाई उद्धार गर्नका लागि हामीले धेरै प्रयत्नहरू गर्छौँ। त्यस्तोमा त पैसा मान्छेले सङ्कलन गरेर दिन्छन् भनेदेखि यहाँ ब्लड मनी मागेको ठाउँमा पनि ब्लड मनी दिएर पैसा उठाएर पनि मान्छेहरूले रेस्क्यु गरिरहेको छ विदेशबाट। यो त हाम्रो त यहाँ त प्रेस क्लबको चाहिँ अहिले जस्तै एउटा घर चाहिँ नभएर कहिले कहाँ कहिले कहाँ कहिले कहाँ भएर आज त्यो प्रेस क्लबको एउटा सवाल थियो भने त्यहीभित्र यो कार्यक्रमहरू हुन्छ, हाम्रा खर्चहरू पनि कम हुँदै जान्छ। र त्यसो गर्नुभयो भनेदेखि त्यसले एउटा साकार रूप लिनेछ। र मलाई लाग्छ अहिलेको नयाँ कार्य समिति त्यसमा पूर्ण सफलता प्राप्त गर्नेछ र आगामी दिनमा प्रेसलाई स्वतन्त्र, निष्पक्ष र वास्तविक जनताको पिरमार्कालाई उठाउने कामहरू गरोस् र भएका हाम्रा जति पनि विकृति विसङ्गतिहरूलाई चिर्दै यसले चाहिँ रचनात्मक, सृजनात्मक र अघि पनि भनियो यो प्रेस क्लबले चाहिँ यहाँ विभिन्न क्षेत्रमा काम गरेको देखिन्छ। त्यसले गर्दा यी सम्पूर्ण क्षेत्रमा भन्दा पनि अझै बृहत्तर क्षेत्रमा यसले चाहिँ आफ्नो कार्यहरू अगाडि बढाओस्, जसले गर्दाखेरि यहाँ समाजमा रूपान्तरणको लागि, सामाजिक रूपान्तरणको लागि, समाजको विभिन्न विकृति विसङ्गतिहरूको अन्तको लागि पनि यसले आफूलाई भूमिका खेलोस्। यहाँ हाम्रो धेरै कुराहरू यहाँ सबै सतासीमा एउटा कुरा देखिन्छ, जहिले पनि यो दुधे छेउबाट चाहिँ ट्रकसहित मान्छे पक्रिनु भन्ने न्युजहरू आइराखेको छ धेरै। त्यस्तो कुराहरूलाई पनि यसले चाहिँ समाजलाई चाहिँ अप्ठ्यारो पार्ने स्थिति छ। समाज रूपान्तरणको लागि, विकासको लागि यावत समस्या उसमा चाहिँ त्यसले चाहिँ अलिकति बाधा व्यवधान खडा गरिरहेको छ। त्यसलाई पनि दुर्व्यसनी मुक्त क्षेत्र बनाउनको लागि यस सतासी प्रेस क्लबले भूमिका अदा गरोस्। यसले के गर्दाखेरि राम्रो हुन्छ त्यो गर्ने कुरामा चाहिँ तपाईँहरूको भूमिका रहोस्। मैले तपाईँहरूको प्रेस क्लब चाहिँ एउटा ठुलो बृहत्तर संस्था छ। यो शिव शताक्षी माई पश्चिम र यो कमलको पूर्वको भनेपछि ठुलो एरिया हो। त्यो दुधे बजार भनेको सीमित एरिया मात्रै थियो। यो ठुलो एरियाले चाहिँ ठुलो एउटा सञ्जाल खडा गरेर एउटा निर्वाचित यो प्रेस क्लबका सम्पूर्ण पदाधिकारीलाई फेरि पनि सफल कार्यकालको शुभकामना दिँदै आजको यो निर्वाचन मण्डलीमा हामीले राख्नु भएको थियो र साह्रै सहज गरिदिनु भयो तपाईँहरूले। सर्वसर्व ढङ्गले चाहिँ समितिहरू निर्वाचन के अरे।
यहाँ छानेर ल्याइदिनु भयो। तपाईँहरूलाई पनि म फेरि पनि धन्यवाद पनि दिन चाहन्छु, किनभनेदेखि हामीलाई सहज गरिदिनु भयो। नभए यहाँ त्यो सेड्युल बनाउनु पर्ने हो, कहाँ निवेदन लिनु पर्थ्यो, कहिले फेरि चुनाव अर्को दिन गर्नु पर्थ्यो होला। र तपाईँहरूलाई फेरि पनि धन्यवाद बधाई दिँदै यो सर्वसम्मत निर्वाचन भएको हुँदाखेरि यो घोषणा पनि भइसकेको छ र हामीले अब हाम्रो काम पनि निर्वाचन मण्डली काम पनि सिद्धिएको छ। यो सबै कुराहरू यही अन्त भएको म घोषणा गर्दछु। हवस्, धन्यवाद।